नागरिकता सम्बन्धी कसुरमा प्रहरी हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। प्रहरी हिरासतमै रहेका बेला स्वास्थ्य बिग्रिएपछि जनकपुर स्थित काव्य अस्पतालमा भर्ना भएका उनलाई काठमाडौँ स्थित मेडिसिटी अस्पतालमा ल्याएको प्रहरीले जनाएको छ। काव्य अस्पतालले थप उपचारका लागि रिफर गरेपछि मंगलबार दिउँसो 3 बजे हेलिकप्टरबाट काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपीले बताए। सोमबार तेस्रो पटक 3 दिनको म्याद थप गर्दा धनुषा जिल्ला अदालतले सिरोहियाको स्वास्थ्य अवस्थाको प्रतिकूलको कारण उपयुक्त अस्पतालमा लगेर उनले नियमित स्वास्थ्य परीक्षण गराउँदै आएका चिकित्सकबाट परीक्षण गर्न उपयुक्त हुने आदेश दिएका थिए। सोही आदेश अनुसार उनलाई थप उपचारका लागि रिफर गरिएको उपचारमा संलग्न एक चिकित्सकले बताए। पहिलेदेखि उहाँको मुटुको नसा च्यापिएको हो। 10 वर्षदेखि ब्लड प्रेसरको दबाई पनि खाँदै आउनु भएको छ। न्युरो सम्बन्धी मेडिसिटी अस्पतालमा नियमित फलोअप भएकाले उहाँलाई त्यही रिफर गरेका हौं, ती चिकित्सकले भने। शरीरमा पोटासियमको कम हुँदा हामीले उपचार गर्यौं। थप उपचारका लागि आजै बिहान 10 बजे नै हामीले रिफर गरिसकेका छौं। अनुसन्धानका लागि नागरिकता विवरण किताबमा रहेको हस्ताक्षर र हस्तलिखित नमुनाको परीक्षण प्रतिवेदन माग गरी मिसिल संलग्न गर्ने, सिरोहियाको औँठाछापको नमुना परीक्षणको लागि पठाउने र घटना विवरणको कागज बुझ्न जिल्ला प्रहरी कार्यालय काठमाडौँ लगायत निकायबाट विवरण मगाउन बाँकी रहेको भन्दै धनुषा जिल्ला अदालतले सोमबार प्रहरीलाई 3 दिनको म्यादका लागि अनुमति दिएको थियो।